र अब हामी वचनतर्फ लाग्नेछौँ। हितोपदेशको पुस्तक 4 अध्यायको 23 पद। आजको वचनको शीर्षक रहेको छ हृदय जीवनको मूल। हितोपदेश 4:23। हाम्रो शरीरमा धेरैवटा अङ्गहरू छन्, तर हाम्रो अङ्गहरूमध्ये जो हृदय छ, यो हृदय चाहिँ हाम्रो जीवनको मूलै हो भनिकन बाइबलले बताएको छ। हितोपदेशको पुस्तक 4 अध्यायको 23 पद। विभिन्न अङ्गहरू पनि महत्त्वपूर्ण छ। आँखा नभए देखिँदैन, कान नभए सुनिँदैन, नाक नभए सुँगिँदैन, मुख नभए स्वाद पाइँदैन यानि बोलिँदैन भने जस्तै विभिन्न अङ्ग प्रत्यङ्गहरू छन्। खुट्टा नभए हिँडिँदैन, हात नभए विभिन्न कामहरू गर्न सकिँदैन, तर सबभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ मुटु हो भनेर भनिन्छ। र मसँग हाई स्कुलमा पढ्ने एकजना विद्यार्थी, उहाँले चाहिँ मुटुलाई मुटुक भन्नुहुन्थ्यो र हामी हाँस्थ्यौँ पनि। र हृदयलाई मुटु पनि भनिन्छ। र हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदमा यसरी लेखिएको छ, सबै कुराहरूभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनेर चाहिँ बताइएको छ। तपाईँको मुटु यानि तपाईँको हृदय एउटा मुड्की जत्रो मात्रै हुन्छ र यसले चाहिँ रगत मार्फत हाम्रो शरीरको विभिन्न अङ्ग प्रत्यङ्गमा अक्सिजन पम्प गर्ने कामहरू यसले गर्छ। र मुटु घात भएको खण्डमा मानिस भुतुक्कै मरिहाल्छ। हातमा केही समस्या भयो भने हात काटेर फ्याँक्न सकिन्छ, मान्छे मर्दैन। खुट्टामा केही समस्या भयो भने खुट्टा फ्याँक्न सकिन्छ, मान्छे मर्दैन। आँखामा केही समस्या भयो भने आँखा निकालेर फ्याँक्न सकिन्छ, मान्छे मर्दैन। तर मुटुमा चाहिँ केही घात भयो भने मान्छे मर्छ। अङ्ग्रेजीमा हार्ट अट्याक भन्छ, नेपालीमा हृदयघात भनेर चाहिँ भनिन्छ। त्यसले गर्दाखेरि मुटु जीवनको मूल नै हो। तपाईँले बचाउनु पर्ने सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँको मुटु हो। हृदय जीवनको मूल हो। र हृदयको विषयमा पवित्र बाइबलमा 826 पटकभन्दा पनि ज्यादा लेखिएको छ। प्रभु येशूले हृदयको विषयमा 8 पटकभन्दा पनि ज्यादा उहाँले भन्नुभयो, ज्यादा उहाँले बताउनुभयो। र हाम्रो हृदयमा सृष्टिकर्ता परमेश्वर, पवित्र आत्मा परमेश्वर बसोबास गर्नुहुन्छ भनिकन दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 22 पदले बताएको छ। तपाईहरूले यो खण्ड पनि पल्टाइदिनुहोस् कृपया। यो खण्ड हुनेछ दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 22 पद। पवित्र आत्मा परमेश्वर तपाईँको हृदयमा बसोबास गर्नुहुन्छ। परमेश्वरको बस्ने ठाउँ चाहिँ हाम्रो हृदय हो। र यो खण्ड तपाईँहरूले पाइसक्नुभयो भने म पढिदिएँ। उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। तपाईँको हृदयमा बैना स्वरूप पवित्र आत्मा परमेश्वर उहाँले दिनुभएको छ। र मानिसहरूको लागि पनि हृदय महत्त्वपूर्ण छ र परमेश्वरको लागि पनि हृदय महत्त्वपूर्ण छ। कुनै ठाउँमा कन्या माग्न जानुभएछ, यानि छोरी चेली माग्न जानुभयो भने त्यो केटा मान्छे या केटी मान्छे कति ह्यान्डसम, कति सुन्दरी भए तापनि केटी माग्दै गरेको केटीको आमा बुवाले त्यो केटा कति ह्यान्डसम छ भन्ने कुरा एउटा कुरा हो, तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो केटाको हृदय कस्तो छ। केटीले धेरै त्यो केटाको शरीरलाई हेर्नुहोला, तर आमा बुवाले चाहिँ त्यो केटाको हृदयलाई हेर्नुहुन्छ। यो मानिस कस्तो हृदय भएको मानिस हो, उच्च हृदय भएको मानिस हो कि छोटा हृदय भएको मानिस हो भनेर चाहिँ केटी माग्नु जाने ठाउँमा केटाको हृदयलाई आमा बुवाले राम्रो विचार गर्नुहुन्छ। र केटाको कुरा होस् केटीको कुरा होस्, यानि मानिसको विचार चाहिँ हृदय हुन्छ। केटाले केटी पाउनुहुन्छ, तर त्यो पाउने कुराहरू फरक कुराहरू हो, सुन्दरीयता फरक कुराहरू हो, ह्यान्डसमनेस फरक कुराहरू हो, तर हृदय कस्तो छ, त्यो हृदयले चाहिँ जिन्दगी जान्छ। त्यसले गर्दाखेरि यहाँ हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदले सबै कुराहरूभन्दा हृदयलाई हामीले सुरक्षित राख्नुपर्छ, किनकि हृदय चाहिँ हाम्रो जीवनको मूलै हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। र हाम्रो देशको महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहाँले भन्नुभयो, छेत्रीको छोरा यो पाउ छुन्छ घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर चाहिँ उहाँले बाहिरी संसारमा पनि मानिसहरूले हेर्ने कुराहरू चाहिँ हृदय नै हो। हृदयमा एउटा मान्छे छोटा छ भने ऊ जतिसुकै पढेको किन नहोस्, जतिसुकै ठुलो ओहदामा पुगेको मानिस किन नहोस्, जतिसुकै सुन्दरी त्यो स्त्री किन नहुन्, जतिसुकै ह्यान्डसम त्यो मानिस किन नहोस्, हृदय छोटा छ भने उसको सुन्दरता नराम्रो देख्न सुरु गरिन्छ। हृदय छोटा भएको व्यक्तिसँग सङ्गत गर्दै जाँदाखेरि त्यो ह्यान्डसम मान्छेलाई ह्यान्डसम नै देख्न छोडिन्छ। हृदय छोटा भएको मानिससँग तपाईँले विद्वान मास्टर डिग्री गरेको, पिएचडी गरेर डक्टरेट गरेको व्यक्ति छ भने पनि ऊ छोटा मान्छे छ भने बस्दै जाँदा सङ्गत गर्दै जाँदा ऊदेखि दिगदार लाग्न थाल्छ। किनकि मानिसलाई पनि सम्बन्धित कुरा चाहिँ हृदय हो। मानिसहरूले पनि हृदय नै हेर्छ। त्यस्तै गरेर परमेश्वर पनि हृदय हेर्नुहुन्छ। र शमूएललाई परमप्रभु परमेश्वरले बेथलेहममा जानु र बेथलेहममा गएर त्यहाँ येशीका छोराहरूमध्ये एकजनालाई इजरायलको दोस्रो राजा अभिषेक गर्नु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। शमूएल त्यहाँ अभिषेकको तेल लिएर बेथलेहममा जानुभयो। यसैले 7जना छोराहरूलाई बोलाउनु भयो, दाउदलाई चाहिँ बोलाउनु भएन। यस्तो फुच्चे पनि देशको राजा होला र भनेर बाउले नै पत्याउनु भएन। देख्दा पत्यारो नै हुनुहुन्थेन रहेछ दाउद। अनि 7जनालाई ठ्याक्कै पहिलो एलियाब आए त्यहाँ, एकदम ह्यान्डसम, इजरायल देशको त्यहाँ आर्मीमा उ गरेको मान्छे ह्यान्डसम आए, टक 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 गर्दै आए। शमूएलले यसो हेर्नु हुँदाखेरि त यही राजा हुन लायकको छ भनेर तेल दूर गरिहाल्नुभयो। तर परमप्रभु परमेश्वरले भन्नुभयो, मानिसहरूले बाहिरी शरीरलाई हेर्दछन्, तर म त हृदय हेर्छु, यो मानिस होइन भनेर चाहिँ उसलाई रिजेक्ट गर्नुभयो। त्यसपछि माइला साइला गर्दा गर्दै सातैजना सकियो। उहाँ त शमूएल अगमवक्ता पसिनै पसिनाको हुनुभयो होला। त्यसपछि यता येशीतिर फर्केर अरू कोही छोरा छैन तपाईँको, मैले गलत सुने कि क्या परमप्रभु परमेश्वरबाट भनेर चाहिँ उहाँले यसरी प्रश्न गर्नुहुँदाखेरि यहाँ येशीले भने एउटा कान्छो छ, त्यो त गोठालो हो, माथि बगालसँग छ, सिँगाने भनेर चाहिँ भन्नुभयो। अनि शमूएल अगमवक्ताले भन्नुभयो कि उसलाई बोलाउनुहोस्, तुरुन्तै बोलाउनुहोस्, जबसम्म ऊ आउँदैन म बस्दै बस्दिनँ भनेपछि दाउदलाई बोलाइयो। दाउद फुच्चे फुच्चे गरेको भर्खरको ठिटो टुक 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 आयो। आउँदाखेरि परमप्रभुको आत्माले शमूएल अगमवक्तालाई भन्नुभयो कि मानिस यो नै हो, यो सिङ उठाऊ, तेल ल्याऊ, यसलाई इजरायलको दोस्रो राजामा अभिषेक गरिहाल भने चाहिँ दाउदलाई अभिषेक गर्न परमप्रभु परमेश्वरले लाउनुभयो। मानिसहरूले बाहिरी रूप हेर्दछन्, यहाँ परमेश्वरको जन शमूएल अगमवक्ता नै झन्डै झुकिनुभयो, तर परमप्रभु परमेश्वरले हृदय हेर्नुहुन्छ। हृदय जीवनको मूल हो र सबै कुराहरूभन्दा हामीले जोगाउनु पर्ने कुरा चाहिँ हाम्रो हृदय हो। प्रभुले लुकाको पुस्तक 8 अध्यायको 5 पददेखि केही पदहरूमा बिउ छर्नेको उखान भन्नुभयो। सबैले भन्नुहोस्, बिउ छर्नेको उखान। लुकाको पुस्तक 8 अध्यायको 5 पददेखि तपाईँहरूले पढ्नु सक्नुहुनेछ। बिउ छर्ने, बिउ छर्नको लागि बाहिर निक्लियो। बाहिर निक्लिए पछाडि उसले बिउ छर्न सुरु गर्यो भन्ने चाहिँ यो सृष्टिकर्ता परमेश्वरले भन्नुभएको कथा हो। अनि बिउ छर्दाखेरि कुनै बिउ चाहिँ मानिसहरू हिँडेको त्यो कडा बाटोमा परेछ। त्यहाँ चरा आयो, टिप्यो, खाएर लिएर गएछ। तर कुनै बिउ चाहिँ ढुङ्गेनी जमिनमा पर्यो। त्यहाँ चाहिँ अलिअलि माटो रहेछ, तातिएकोले गर्दा जरा आएछ, टुसाएछ, तर मरिहालेछ, तल जरा जाने ठाउँ रहेनछ। र कुनै बिउ प्रभु येशूले भन्नुभयो यो चाहिँ काँडाघारीमा पर्यो। र काँडाघारीमा परेको बिउ चाहिँ फेरि काँडाहरू उँभो आएकोले गर्दा पहेँलो भयो, निसासियो र त्यो पनि बढ्न सकेन। तर कुनै बिउ चाहिँ असल जमिनमा परे भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र पछि गएर चेलाहरूलाई दृष्टान्तको अर्थ लगाउनु हुँदाखेरि उहाँले भन्नुभयो, यो बिउ चाहिँ परमेश्वरको वचन हो। त्यो जुन बाटोको जमिन, ढुङ्गाको जमिन, काँडाघारीको जमिन र असल जमिन चाहिँ मानिसको हृदय हो भनेर चाहिँ उहाँले त्यसरी अर्थ लगाउनु भयो। अहिले परमेश्वरको वचन मैले तपाईँको हृदयमा छर्दैछु। अब तपाईँहरूको हृदय के कस्तो खालको छ? बाटोको जमिन जस्तो छ कि, ढुङ्गाको जमिन जस्तो छ कि, काँडाघारीको जमिन जस्तो छ कि, यानि एकदमै मलिलो जमिन जस्तो छ? यहाँबाट बिउ चाहिँ जाँदैछ। म किसानको छोरा हुँ। हामीले असार साउनमा झापामा झोला बोक्थ्यौँ अनि हलो जोत्दै गरेको व्यक्तिको पछाडि पछाडि हामी बिउ छर्दै जान्थ्यौँ, बिउ छर्दै जान्थ्यौँ। सुरु सुरुमा चाहिँ बुवाले सिकाउनु भयो, त्यो पछि हामी आफै गर्न सुरु गऱ्यौँ। र कुनै बिउ नभन्दै त्यो आलीमा माथि हिँड्ने बाटोमा नि पर्थ्यो, त्यहाँ चराहरूले लिएर जान्थे। र कुनै बिउ त्यो झापातिर ढुङ्गा त हुँदैन, तर काठहरूतिर पर्थ्यो। र कुनै बिउ झारहरूतर्फ पनि पर्थ्यो। तर कुनै बिउ चाहिँ मलिलो जमिनमा परेकोहरूले चाहिँ पछाडि अन्न फेरि हामीलाई नै फर्काइदिन्थे। र यहाँ प्रभु येशूले जमिन जहाँ बिउ छरिएको छ त्यसलाई चाहिँ हृदय मुटु भन्नुभयो। र त्यो चाहिँ परमेश्वरको बिउ पनि यहाँ छरिन्छ। तपाईँको हृदय यति साह्रो महत्त्वपूर्ण छ, स्वर्ग राज्यको बिउ तपाईँको हृदयमा, तपाईँको हृदयमा, तपाईँको हृदयमा यसरी छरिन्छ। र यो बिउ चाहिँ आँखाबाट, कानबाट पस्छ। आँखाबाट पस्नको लागि तपाईँको अगाडि बाइबल छ, आँखाबाट छरिन्छ। कानबाट पस्नको लागि मैले अहिले बोलेर भनिरहेको छु, तपाईँको कानबाट छरिरहेको छ। र यो बिउ चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ उहाँले भन्नुभयो भने जुन जमिन छ त्यो चाहिँ हाम्रो हृदय हो भनेर चाहिँ प्रभुले भन्नुभयो। र मानिसको नजरमा पनि हृदय महत्त्वपूर्ण छ, परमेश्वरको नजरमा पनि हृदय अति नै महत्त्वपूर्ण छ। एकादेशमा एक राजाको परिवारमा बालबच्चाहरू भएन रहेछन् र राजाको परिवारमा बालबच्चा नभए पछाडि राजाले उहाँ पछिको राजा बनाउनको लागि उहाँले सबैतिरबाट निवेदन आह्वान गर्नुभएछ। देशको नागरिक जो कोहीले पनि यति उति पढेको भनेर चाहिँ छैन, तर देश चलाउन चाहनुहुन्छ भने, म पछि राजा हुन चाहनुहुन्छ भने निवेदन हाल्नुहोस् भनेर चाहिँ निवेदन आह्वान गर्नुभएछ। र धेरै पढेका मानिसहरू, पहिला प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, त्यस्ता त्यस्ता मन्त्रीहरू भइसक्नु भएको, PhD गरेका व्यक्तिहरू सबैले निवेदन हालेछन्। एउटा दुर्गम जिल्लामा बस्ने, त्यति पढ्दा पनि नपढ्नु भएको व्यक्ति, पैसा रुपियाँ पनि नभएको मान्छेले पनि देश हाँक्ने उहाँलाई पनि जोस चलेछ। जोस चले पछाडि त्यहाँ इन्टरभ्यूको समय आउनुभन्दा अगाडि खुब उहाँले काम गर्नुभएछ, पैसा कमाउनु भएछ, सुट सिलाउनु भएछ।
अनि पुग्ने ऊहरू सबै गर्नुभएछ, सामल तुमलहरू रेडी गर्नुभएछ। इन्टरभ्यूको डेट आएछ, त्यस पछाडि दरबारतर्फ लाग्नु भएछ। दरबारतर्फ जाँदै जाँदै गर्दाखेरि दरबार पुग्ने बाटोको जो उसमा चाहिँ चौबाटोतिर चाहिँ एउटा भिखारी माग्दै रहेछ। जाडोमा थरथर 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 कामेर, हजुर म खान नपाएको 7 दिन भयो, म मर्न लागेँ, मलाई बचाउनुहोस् भनेर चाहिँ यसरी थरथर थरथर कामेर चाहिँ ऊ माग्दै रहेछ। र त्यो व्यक्तिलाई साह्रै दया चलेछ। सबभन्दा पहिला त आफ्नो कोटै फुकाल्नु भएछ, त्यो वृद्ध भिखारीलाई बचाउनु पर्यो भनेर कोट लगाइदिनु भएछ। अब इन्टरभ्यूको लागि किनेको कोट अब त्यो भिखारीलाई लगाइदिनु भयो। इन्टरभ्यू दिए पछाडि फर्किनको लागि जो पैसा थियो अलिकति, त्यो पैसा पनि सबै दिनुभएछ। अनि आफूले बाटोमा खानुको लागि सातु चामल जो बोक्नु भएको थियो त्यो पनि दिनुभएछ। दिए पछाडि उहाँ दरबारमा अन्तर्वार्ता दिनको लागि पुग्नु भएछ र लाइनमा उभिनु भएछ। धेरै मानिसहरू रहेछन्, अरू सबै सुटेट बुटेट गरेर आएको, अङ्ग्रेजी बोल्ने, यस्तो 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 रहेछ। अब उहाँ त त्यो हाँसको उसमा बकुला भने जस्तो नै भएछ। अनि यसो अरूले हेरेर यस्तो पनि देशको राजा हुनु भनेर हाँसेछन्। त्यस्तो त्यस्तो भएछ। अब म फर्क्यौँ कि के गरौँ भन्दा दोधार दोधार हुँदा हुँदै सानो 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 लाइन हुँदै गएछ। जाँदाखेरि उहाँको समय पनि आइहालेछ। र महाराजाले भित्र अन्तर्वार्ताको लागि बोलाउनु भयो भनेर आवाज आएपछि उहाँ जानुभएछ र ठ्याक्कै उहाँ भित्र पस्नु बित्तिकै राजा त्यो सिंहासनमा बसेर चाहिँ अगाडि यसो हेर्नुभएछ। यसो हेर्दाखेरि त अघि जो भिखारीको अनुहारको मान्छे छ त्यो त राजाको अनुहारमा पो छ। राजा त त्यो भिखारीको अनुहारको मान्छे पो देख्नु भएछ। अनि उहाँ त छक्क परेर त्यसरी हेर्दाखेरि अनि राजाले भन्नुभएछ, तिमी अचम्म नमान, अघिको भिखारी म नै हुँ। अन्तर्वार्ता सबैको बाहिर भइसक्यो, यहाँ त विधिको लागि मात्रै ल्याएको हो, पास हुने तपाईँ मात्रै हो, किनकि अरू सबैको त्यो महान हृदय पुगेन जुन व्यक्ति मैले खोजिरहेको थिएँ यो देश म पछि हाँक्नको लागि। त्यसले गर्दाखेरि तिमी छानियौ, बधाई छ, तिमी म पछिको राजा भयो भनेर चाहिँ त्यसरी भनिदिनु भएछ। अनि उहाँ त छक्कै परेछ र अरू मानिस पनि छक्कै परेछ कि यस्तो जब हामीले पत्याउँदै नपत्याएको मान्छे यो पो राजा भयो भन्नु। छेत्रीको छोरा यो पाउच हुन्छ, घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुराहरू जस्तै नै मानिसको अगाडि पनि हृदयबाट मानिसलाई बुझिन्छ, चिनिन्छ त्यो मानिस कस्तो खालको मानिस हो भनेर। र परमेश्वरले पनि हेर्ने कुरा चाहिँ हृदय नै हो। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो हृदय सुरक्षित राख्नुपर्छ। हामीले हाम्रो हृदय सुरक्षित राखेनौँ भने प्रभुले हामीलाई आशिष दिन सक्नुहुन्न। आशिष दिने उहाँको इच्छा छ, तर सक्नुहुन्न। र दानियलको पुस्तक 5 अध्यायमा परमेश्वरको साथमा एउटा तराजु छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र दानियलको पुस्तक 5 अध्यायमा त्यहाँ ठुलो देशको एकजना राजा बेलसेजर भनेर चाहिँ छन्। बेलसेजर राजाले एउटा पार्टी 1000 उहाँको कर्मचारीहरू, देशको प्रधानमन्त्री, मन्त्रीहरू लगायत सबैको बिचमा त्यसरी दिनुहुन्छ। 1000को बिचमा पार्टी गर्दै गर्नुहुँदाखेरि यरूशलेमको परमेश्वरको भवनबाट ल्याएको कपमा उहाँले रक्सी हाल्नुहुन्छ। अनि त्यहाँबाट उहाँले कचौरामा अन्य कुराहरू हालेर सृष्टिको पूजा सम्बन्धी प्रशंसा गर्दै उहाँले रक्सी पिउन थाल्नुहुन्छ। अनि त्यतिखेर त ठक्कै उहाँको साइडको पर्खालमा औँलाहरू निक्लिन्छन्। औँलाहरू निक्लिएर मेने मेने टेकेल पर्सिन भनेर चाहिँ त्यो औँलाले त्यसरी लेख्छ। अनि सबै मानिस छक्कै पर्छन्। त एकदम हाँसेर रक्सी पिइराख्नु भएको थियो। अहिले त उहाँको हात त यसरी यसरी थरथराउन थाल्छ, उहाँको घुँडा पनि काम्न थाल्छ। काम्न थाले पछाडि दानियललाई त्यहाँ बोलाइन्छ।
दानियललाई त्यहाँ बोलाइन्छ। बोलाए पछाडि मेने मेने टेकेल पर्सिनको अर्थ चाहिँ, मेनेको अर्थ तपाईँको राज्यको गन्ती भयो, टेकेलको अर्थ तपाईँलाई परमेश्वरको तराजुमा राखियो र पर्सिन हल्का पाइयो र अब फारसी देशले तपाईँको राज्य लग्छ, तपाईँको राज्य विभाजन भयो भनेर चाहिँ त्यसरी त्यसको अर्थ चाहिँ त्यो भएको हुँदछ। र म यो दानियलको पुस्तक 5 अध्यायको 27 पद पढिदिएँ। टेकेलको अर्थ दानियलले भन्दै हुनुहुन्छ, हजुर तराजुमा जोखिनु भएको छ। केमा जोखिनु भएको छ? तराजुमा जोखिनु भएको छ र हल्का भेटाइनु भएको छ। परमेश्वरले मानिसहरूलाई कुनै न कुनै पदहरू दिनुहुन्छ, तर त्यो पदको हामीले अनुशासनमा रहन सक्नुपर्छ। नभएदेखि उहाँको तराजुमा उहाँले हाल्नुहुन्छ र हल्का पाउनुभयो भने त्यहाँबाट फेरि त्यो व्यक्ति त्यो आशिषमा रहन सक्दैन। र यहाँ बेलसेजर राजालाई एउटा ठुलो देशको महाराजा परमेश्वरले नै बनाउनु भएको छ, तर उहाँले त शरीरमा निक्लिएर विभिन्न प्रकारको कुराहरू पो गर्न सुरु गर्नुभएको छ। र यहाँ टेकेलको अर्थ चाहिँ त्यो तराजुमा तपाईँलाई हालिएको छ र हालिएको छ भन्नाले बेलसेजर राजाको मुटुलाई यानि हृदयलाई चाहिँ परमेश्वरको तराजुमा जोख्नुभयो तर हल्का पाउनुभयो। त्यसमा त उहाँ त गरुङ गहक हुनुपर्थ्यो, हलुका पाउनुभयो र तपाईँको राज्य अब अर्को देशले लानेछ भनेर चाहिँ दानियल अगमवक्ताले भन्नुभयो। र परमेश्वरको राज्यमा एउटा तराजु छ। हामीले अदालतमा आँखा यसरी बन्द गरेको, कालो ड्रेस लगाएको, तराजु समातेको त्यो नक्साहरू हामी देख्दछौँ। सायद यस्तै कुराहरूबाट यो उसमा कपी गरेको हुनसक्छ। र अदालतले हृदयलाई नै जाँच गर्ने हो, यो मान्छे धर्मी हो कि अधर्मी हो, यो मान्छे गल्ती गरेको हो कि गल्ती नगरेको हो भनेर जाँच्ने त्यो तराजु भने जस्तै परमेश्वरको हातमा तराजु छ र उहाँले तपाईँ र मेरो हृदयलाई जाँच्नुहुन्छ समय समयमा। र हामी हाम्रो हृदय त्यो समयमा गहक पाइनु पर्दछ। छेत्रीको छोरा यो पाउ छुन्छ, घिनले हुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। न त जातले मानिस ठुलो हुन्छ, न त पढाइले नै ठुलो हुन्छ, न पदले नै ठुलो हुन्छ, न त ब्युटिनेस सुन्दरताले नै ठुलो हुन्छ, न त ह्यान्डसमनेस ती कुराहरूले नै ठुलो हुन्छ। परमेश्वरको नजरमा, मानिसको नजरमा वास्तविक एउटा महान व्यक्ति चाहिँ हृदयले हुन्छ भनेर चाहिँ त्यो बताइएको हो। सृष्टिकर्ता परमेश्वरको हातमा तराजु छ र उहाँको तराजुमा हाम्रो हृदय चाहिँ गहक हुनपर्छ र हामी हाम्रो हृदयलाई विभिन्न कुराहरूबाट यो जिन्दगीमा बचाउँदै बचाउँदै लिएर जानुपर्छ भनेर चाहिँ हामीलाई वचनबाट त्यो सिकाइएको। र हामीले उत्पत्तिको पुस्तकदेखि नै अध्ययन गरिएको खण्डमा विश्वासका पिता अब्राहमलाई परमप्रभु परमेश्वरले उहाँको हृदय जाँच गर्नुभयो भनिकन उत्पत्तिको पुस्तक 22 अध्यायमा लेखिएको छ। प्रतिज्ञाको उहाँको एकमात्र छोरालाई, यो तिम्रो छोरालाई तिमीले मुरैको डाँडामा लिएर जाऊ र त्यहाँ होम बलि गर भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। र उहाँले त्यो आफ्नो प्रतिज्ञाको छोरालाई लिएर जानुभयो र होम बलिमा राखेर बलि गर्नै लाग्दाखेरि फेरि उहाँले कराएर भन्नुभयो, तिम्रो हृदय मैले जाँच गरेँ तर तिम्रो हृदय मैले ठिक पाएँ। परमप्रभु परमेश्वरको भनाइ हो, अब्राहम म आफ्नो हृदय खोलेर तिमीलाई प्रचुर मात्रामा आशिष दिन्छु र तिमी मार्फतै संसारलाई म आशिष गर्छु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। र परमेश्वरले आशिष दिन अघि अब्राहमको हृदयलाई जाँच्नुभयो। त्यसै कारण हामीले हाम्रो हृदयलाई सुरक्षित राख्न सक्नुपर्छ। त्यस्तै गरेर हामीले दाउदको विषयमा विचार गरौँ। पवित्र बाइबलमा पुरानो करारमा पनि नयाँ करारमा पनि परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ बताइएको छ। र दाउदलाई परमप्रभु परमेश्वरको तराजुमा धेरैचोटि राखियो। पहिलो कुरा उहाँलाई खतराको अगाडि ल्याउनु भएर उहाँको हृदय जाँचियो। गोलियत करिब 9 फिट अग्लो थिए, उसको पाखुराहरू एउटा खम्बा जस्तै थियो। त्यस्तो अजङ्गको मान्छेको अघि गोलियतले आम्ना सामना गर्नु पर्यो। यहाँ गोलियतको अघि दाउद उभिनु हुँदाखेरि गोलियतलाई देखे पछाडि गोलियतको कत्रो टाउको, कत्रो हात, कत्रो काँध, कत्रो तरवार भनेर चाहिँ दाउदले त्यसरी वर्णन गरेनन्। तर उहाँले त गोलियतलाई देखिरहेका छन्, तर दाउदले वर्णन त परमप्रभु परमेश्वरको पो गर्नुभयो। तिमी आफ्नो तागतले मसँग लड्न आयो, म त परमप्रभुको नाउँमा तिमीसँग लड्न आएँ। उहाँले घुएत्रो लिनुभयो, ढुङ्गा टिप्नुभयो, त्यसमा घुएत्रो बाँध्नुभयो र गोलियतलाई हानिदिनु भयो। हामी इजरायल टुरमा जाँदाखेरि हाम्रो टुरिस्ट गाइडले हामीलाई भन्दै हुनुहुन्थ्यो कि यही भ्यालीमा चाहिँ दाउद र गोलियतको लडाइँ भएको थियो भनेर। अहिले मसँग दुई तिनवटा ढुङ्गा त्यहीँबाट ल्याएको छ, हामीले त्यहाँ राखेको छौँ। अस्ति नै मैले चर्चको एउटा वचनमा त्यो ढुङ्गा देखाएको पनि थिएँ र त्यही सानो खरेको ढुङ्गा टिपेर उहाँले त्यसरी गोलियतलाई हानिदिनु भयो। र परमप्रभु परमेश्वरले दाउदको हृदयलाई खतरा अवस्थामा दाँच्नुभयो। यो मानिस मतिर नै भरोसा राख्छ कि अवस्थातिर भरोसा राख्छ भनेर चाहिँ उहाँको हृदयलाई उहाँको तराजुमा यसरी जोख्नुभयो, गहक पाउनुभयो। आमेन। र अर्को पटक जब गोलियतलाई उहाँले मार्नुभयो, पलिस्तीहरूको उहाँ कप्तान थिए भनेर चाहिँ बाइबलले बताउँछ। क्याप्टेनलाई मारेको कारणले गर्दाखेरि अब दाउद पनि इजरायलको क्याप्टेन हुन्छ, सिपाहीमा भर्नै हुनु परेन, क्याप्टेन भए। धेरै युद्धहरू जित्नुभयो। युद्धहरू जितेर फर्किँदै गर्दाखेरि एकपटक इजरायलका दिदीबहिनीहरूलाई सुर चल्यो। इजरायलका दिदीबहिनीहरूलाई सुर चले पछाडि उहाँहरूले खैँचडी लिनु भएर साउलले 10,000लाई मारे, दाउदले त लाखौँलाई मारे भन्दै यसरी नाच्दै त्यसरी आउनुभयो। त्यो भनाइले साउललाई खतम पार्यो। त्यो भनाइ मार्फत साउलले ओहो दाउद त मभन्दा पनि ठुलो हुने पो परेछ भनेपछि आरिसले यता साउल अब खतम हुँदै गए, उसमा आरिस जाग्यो। तर दाउदलाई केही फरक परेन। अब त्यस्तै छोटा हृदय भएको मान्छेहरू पद पाएको हो भने र झन् मान्छेहरूले पनि लाखौँ मलाई त राजाभन्दा पनि माथि बनाए भन्ने जस्तो भएको भए यो के भ्यागुता भन्छ नि, पा होइन हो, त्यस्तो बुङ्गै पड्किन्थ्यो होला। तर उहाँलाई केही फरक परेन। दाउदले भने म त एकदमै साधारण मान्छे। पछि गएर कति मानिसहरूले उहाँलाई भने कि अब तपाईँ राजाको चाहिँ ज्वाइँ हुनुपर्छ भन्दाखेरि म जस्तो जाबो कहाँ राजाको ज्वाइँ हुन लायकको छु र भने दाउदले आफ्नो पहिलाको अवस्थालाई जहिले पनि त्यसरी सम्झि नै राखे। र यहाँ प्रशंसाबाट, घमण्डबाट दाउदलाई परमप्रभु परमेश्वरले उहाँको हृदयलाई तराजुमा हालेर जाँच्नुभयो, तर गहक नै पाउनुभयो। दाउद घमण्डले फुलेनन्, तर एउटै भनाइले साउललाई चाहिँ बिगार्यो। त्यहाँबाट त साउलले भाला लिएर दाउदलाई भ्याकुरा खेदाइ खेद्न दाउदले सुरु गरे। कहिले भालाले हाने त कहिले सिपाहीहरू लिएर गएर चाहिँ जङ्गल जङ्गल चाहिँ मार्नको लागि खेदे। र त्यो अवस्थामा पनि परमप्रभु परमेश्वरले दाउदको हृदयलाई लगातार जोखी नै राख्नुभयो। एकपटकको कुरा थियो, तपाईँहरूले पहिलो शमूएल 24 अध्यायमा पाउनुहुन्छ। यो ठाउँ एन गदीको मरुभूमि थियो। दाउद र उहाँका साथीहरू त्यहाँ लुकिरहेका थिए, एउटा ओडारमा थिए। साउलले थाहा पाउनुभयो दाउद चाहिँ त्यहाँ लुक्नु भएको छ भनेर 3000 सेनाहरू लिएर ग्रम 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 सेनाहरू लिएर त्यही बाटो झर्दै हुनुहुन्थ्यो। दाउद र उहाँका साथीहरू चाहिँ यहाँ एउटा ओडारमा लुकिराख्नु भएको थियो।
परमप्रभु परमेश्वरले साउललाई कटक्क पेट कटाइदिनु भयो। उहाँले पेटबाट केही कुरा सुन्नुभयो साउलले, अनि आफ्नो सेनाहरूलाई भन्नुभयो कि तिमीहरू उता अलिक परतिर गएर बस, म लोटा लिएर यता जानु पर्यो भनेर चाहिँ उहाँ त्यो खोपातिर लाग्नुभयो र गालामा हात लगाउनु भयो होला। उहाँ त्यहाँ टोयलेट गर्नको लागि बस्नुभयो। बस्दाखेरि दाउद र उहाँको साथीहरू यहीँ छन्। सबै कुराहरू साथीहरूको सुन्नु हुँदैन, साथीहरू मार्फत दुष्ट आत्मा बोल्न पनि सक्छ। र साथीहरूले दाउदलाई भने, परमप्रभु परमेश्वरले अहिले तपाईँको दुश्मनलाई तपाईँको अगाडि ल्याइदिनु भएको छ, यो छुरी लिनुहोस्, एकै खेपमा खतम पार्नुहोस्। उहाँ त उता फर्केर दिशा गरिराख्नु भएको छ, पछाडिबाट हानिदिनुहोस् न भनेर चाहिँ यहाँ दाउदको साथीहरूले दाउदलाई भन्दाखेरि दाउदले भने कि परमप्रभुको अभिषिक्त जनको विषयमा म कहिले पनि विरोधमा जान सक्दिनँ, किनकि परमप्रभुको अभिषिक्त जनको विरुद्धमा जानु चाहिँ आफ्नै विरुद्धमा जानु हो, म नाश भएर खतम भइहाल्छु भनेर चाहिँ दाउदले त्यो भन्नुभयो। र एउटा सानो उहाँको ओढ्नेको फेरा कडक्कै काट्नुभयो, आत्मा लिनुभयो। र त्यति गरेकोमा पनि दाउदलाई भित्र हृदयले सतायो भनिकन यस खण्डमा, यानि पहिलो शमूएलको पुस्तक 24 पढ्नुभयो भने त्यहाँ त्यो यसरी लेखिएको छ। र दाउदको हृदय फरक थियो अरू मानिसहरूको भन्दा। दाउद तुरुन्तै चोर बाटो लिएर उहाँ इजरायलको सिंहासनमा बस्नु चाहँदैन थिए। दाउदको टार्गेट त जीवन पछिको जीवनमा ख्रीष्ट येशूसँगै नै राज्य गर्ने, परमेश्वरसँग नै त्यो अनन्तमा पो राज्य गर्ने उहाँको त इच्छा थियो। र इजरायलको सिंहासन उहाँको लागि ठुलो कुराहरू थिएन। दाउद त त्यति गहिरो बुझिसकेको मानिस थिए। दुश्मनको जीवन उहाँले छोडिदिनु भयो। छोडिदिनु भएपछि त्यो पछि त्यो समयमा पनि परमेश्वरले दाउदको हृदयलाई उहाँको तराजुमा तौलन भयो, तर गहक पाउनुभयो। दाउद पास भए। र यो नै पूर्ण कथा होइन। फेरि पहिलो शमूएलको पुस्तक 26 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा साउलले फेरि 3000 मानिस लिएर दाउदलाई खतम पार्नको लागि उहाँ त्यहाँ आउनुहुन्छ। आउनुहुँदाखेरि त्यहाँ रात पर्छ, एउटा ठुलो ग्राउन्डमा आर्मीहरू रिङ्गो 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 हुँदा हुँदै साउल राजा चाहिँ बिचमा सुत्नु भएको हुन्छ। र राति अभिषेक र दाउद त्यो शिविरमा जानुहुन्छ अनि सिपाहीहरूलाई नाग्दै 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 जानुहुन्छ। कारण तपाईँले त्यहाँ पहिलो शमूएलको पुस्तक 26 अध्याय पल्टाएर पढ्नु भएको खण्डमा परमप्रभुबाट चाहिँ गहिरो निन्द्रा साउल र त्यहाँका सेनाहरूलाई हालिदिनु भएको थियो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र त्यो प्रकारले जब साउलको छेउमा दाउद पुग्नुहुन्छ र अभिषेक पुग्नुहुन्छ, अभिषेक दाउदको साथीले कानमा आएर खुसु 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 गर्दै भन्छन् कि तपाईँले मार्नु पर्दैन कि, मलाई हुकुम मात्रै दिनुहोस् न, म साउललाई एकचोटिदेखि दोस्रोचोटि हान्नै पर्दैन, म उहाँलाई खतमै पारिदिइहाल्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। भन्दाखेरि दाउदले फर्केर भन्छन् कि परमेश्वरको अभिषिक्त जनको उप हात हाल्ने कुरा तिमीबाट दूर भइहालोस्, त्यो व्यक्तिलाई त परमेश्वरले नै मारिहाल्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। र साउल राजाको पानीको सुराकी र भाला लिएर उहाँहरू त्यहाँबाट हिँडिदिनुहुन्छ। र यो दोस्रो पटक अर्काले मारिदिन्छु भन्दाखेरि पनि दाउदले आफूलाई मार्न हिँडेको दुश्मनलाई उहाँले छोडिदिनुहुन्छ। र यो पटक पनि परमेश्वरको तराजुमा दाउदको हृदयलाई उहाँले हालेर जोख्नु भएको छ, हल्का पाउनु भएन, घक पाउनु भएको छ। र एउटा मानिस गोठालाबाट राजा जो पनि हुन चाहलान्, दाउद त्यस्तो धेरै पढेको मानिस पनि होइनन्, धनाढ्य बाउको छोरा पनि होइनन्, शक्तिशाली व्यक्ति पनि होइन दाउदको बुवा। त्यस्तो व्यक्तिलाई उहाँको हृदयको कारणले गर्दा एउटा गोठाला मानिसलाई इजरायलको दोस्रो राजा परमप्रभु परमेश्वरले बनाइदिनुहुन्छ। र हृदय अनुसार नै जीवित परमेश्वरले काम गर्नुहुन्छ प्रियहरू। र हामीलाई सबै कुराहरूभन्दा आफ्नो हृदय जोगाओ भनेर चाहिँ वचनले भन्ने कुराहरू चाहिँ त्यो, किनकि हृदयमा नै परमेश्वर वास गर्नुहुन्छ।
र हृदयबाट नै हाम्रो जिन्दगी छोटा विचारमा चलिन्छ कि एउटा महान विचारमा चलिन्छ, त्यो हृदयबाट नै हुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। र दाउदले भजन सङ्ग्रह 105:15 उहाँको आफ्नो जिन्दगीको सिद्धान्त यस प्रकारले लेख्नुभयो। भजन सङ्ग्रह 105:15 यसरी लेखिएको छ, मेरो अभिषेक भएकाहरूलाई नछो र मेरो अगमवक्ताहरूलाई केही हानि नगर। यो चाहिँ सृष्टिकर्ता परमेश्वरबाट दाउदले सिक्नु भएको सिद्धान्त थियो र उहाँको हृदय यो प्रकारको सिद्धान्तमा अडिएको भएको कारणले एउटा गोठाला मान्छे इजरायलको राजाको सिंहासनमा बस्न पुग्नुभयो। सबै मान्छे सानो पदबाट ठुलो पदमा जान चाहनुहुन्छ, त्यो जान चाहनु नराम्रो छैन, तर त्यही व्यक्तिहरू पुग्दछन् जसको हृदय ठिक छ, जसको हृदयलाई परमप्रभु परमेश्वरले ठिकसँग पाउनुहुन्छ। र भनिन्छ मत्तीको पुस्तक 1 अध्यायको 1 पद अनुसार भनिन्छ, अब्राहमको विश्वास र दाउदको बलिदानको कारणले गर्दा मसीह येशूलाई धरतीमा ल्याउनु भयो उहाँहरूले भनेर चाहिँ भनिन्छ। अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेर चाहिँ यसरी लेखिएको छ। अब्राहमलाई मसीह येशूको पिता मानिएको छ, अर्थात् प्रभु येशूलाई अब्राहमका पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली भनेर चाहिँ भनिएको अर्थ चाहिँ अब्राहमको विश्वासको कारणले र दाउदको बलिदानको कारणले गर्दा ख्रीष्ट येशू धरतीमा आउन सफल हुनुभयो। दाउदको शासनलाई अनन्तसम्म रहनेछ भनेको अर्थ ख्रीष्ट येशू दाउदको पुत्र भएर आउनुभएको कारणले गर्दा दाउदको शासनलाई नै प्रभु येशूले शासन गरेर अनन्तमा लाने भन्ने कुराहरूको अर्थ बाइबलले बुझाउँदछ। र हाम्रो हृदय हामीले सुरक्षित राखेको खण्डमा एउटा साधारण मान्छे, गोठाला मान्छेको शासनकाल अनन्तसम्म टिक्दछ भनेर चाहिँ यस खण्डमा बताइएको हो। र यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा धरतीमा हुँदाखेरि हामीलाई सङ्कष्ट चाहिँ हुन्छ भनेर बताइएको छ। संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु भनिकन यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा प्रभु येशूले भन्नुभयो। र जब संसारमा हामी हुन्छौँ त्यो समयमा हामीलाई सङ्कष्ट चाहिँ हुन्छ। सङ्कष्टले नराम्रो काम गर्दैन। खासमा सङ्कष्ट चाहिँ अहिलेको सुखभन्दा अनन्तको लागि यो फाइदाजनक छ। तर सङ्कष्ट हामी कसैलाई पनि मन पर्दैन। हिब्रूको पुस्तक 5 अध्यायको 8 पद पढ्ने हो भने प्रभु येशूले कष्टबाट आज्ञाकारिता सिक्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। हिब्रूको पुस्तक 5 अध्यायको 8 पद, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएका कष्टहरूद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। प्रभु येशूले आज्ञा पालन गर्न केबाट सिक्नुभयो? कष्टबाट। उहाँ धरतीमा आउनु हुँदाखेरि उहाँले आज्ञाकारिता स्वर्गबाट लिएर आउनु भएन, उहाँ पूर्ण मानव भएर आउनुभयो, किनकि उहाँ हाम्रो बलिदान हुनको लागि उहाँ थुमा बनेर आउनु पर्थ्यो। त्यसले गर्दाखेरि यहाँ उहाँले पनि त्यो आज्ञाकारिता सिक्नु पर्थ्यो। र आज्ञाकारिता सिक्ने कुरा चाहिँ, आज्ञाकारिता आउने स्रोत चाहिँ कष्ट नै हो। र जब तपाईँ कष्टमा भएर जानुभयो त्यो समय तपाईँले आज्ञाकारिता सिक्दै सिक्दै जानुहुन्छ र त्यो आज्ञाकारिताले तपाईँलाई अनन्त जीवनमा आशिष दिन्छ, अनन्त जीवनमा इनाम ल्याउँदछ। हामीलाई कष्ट मन पर्दैन, तर कष्ट नभइकन विश्वासीले प्रार्थना गर्नुहुन्न।
सब कुरा ठिकठाक छ, श्रीमानले माया गरिराख्नु भएको छ, श्रीमती अधीनतामा हिँडिराख्नु भएको छ, छोराछोरीले भनेको मानिराखेका छन् भने प्रार्थना गर्नै छोडिन्छ। तर जब कष्ट सुरु हुँदछ तब विश्वासीले घुँडा टेक्दछ। र हिब्रूको पुस्तक 5 अध्यायको 8 पदमा यहाँ यो स्पष्ट गरिएको छ, प्रभु येशूले धरी पनि कष्टद्वारा उहाँले आज्ञाकारिता सिक्नुभयो भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र यूहन्नाको पुस्तक 16:33 संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर ढाडस गर, साहस गर, मैले संसारलाई जितेको छु। संसार भन्नाले शैतान हो। र तपाईँ कष्टमा भएर जाँदै गर्नु हुँदाखेरि तपाईँ नआत्तिनुहोस्, निराश पनि नहुनुहोस्। कफी एउटा भाँडामा एकजना मानिसले तातो पानीमा कफी हाल्नुभएछ, यतापट्टि अर्को भाँडामा चाहिँ फेरि आलु हाल्नुभएछ र अर्को भाँडामा चाहिँ उहाँले अन्डा हाल्नुभएछ। र तिनैवटा भाँडामा उहाँले उमाल्न थाल्नुभयो पानी। उमाल्दाखेरि अन्डा झन् कडा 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 हुँदै गएछ, आलु फताक फुतुक भएछ र कफीको त मिठो बास्ना आउन सुरु गरेछ, एकदम मग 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 बास्ना दिन सुरु गरेछ। र यो तिनवटा हृदयको उदाहरण हो। हाम्रो हृदय आलु जस्तो छ भने र त्यहाँ कष्ट आयो, कष्टको तातो आयो भने फ्याट्याक्कै भन्छ, म त लत्तो छोडेँ, म त यो दिन थालेँ है, म त लत्तो छोडेँ, म त व्यभिचार गर्न थालेँ, म त लत्तो छोडेँ, म त यस्तै फटा काम गर्न सुरु गरेँ भनेर चाहिँ अब त्यो फ्याट्याक्कै भएर गयो त्यो मान्छे। अब फेरि अर्को भाँडामा जो अन्डा हालिएको छ त्यो खालको हृदय भएको व्यक्तिलाई चाहिँ फेरि त्यो कष्ट तातो समस्याको तापले चाहिँ ऊ गर्दै लगे पछाडि ऊ हृदय कठोर बनाउँछ। म कसैसँग सम्बन्ध राख्दिनँ, प्रभुले नि मलाई माया गर्नुहुन्न रहेछ, म चर्च पनि जाँदिनँ, यसो पनि गर्दिनँ, उसो पनि गर्दिनँ, म एकदम ऊ हुन्छु भनेर उसले एकदम त्यो अन्डा जस्तो कडा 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 भएर जाँदछ। तर प्रभुले खोज्नु भएको हृदय चाहिँ यो कफीको दाना जस्तो, जति तातो उति बास्ना। हालेलुया। मग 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 बास्ना। अमेरिकामा साथीहरूको घरमा जाँदाखेरि उहाँहरू धेरै कफी खानुहुन्छ बिहान बिहान, त्यो हरेक कोठामा कफीको बास्ना आउनु सुरु गर्छ एक बिहानै उ गर्दाखेरि। त्यस्तै त्यो कफीको दाना जस्तो हाम्रो हृदय हुनुपर्छ। कष्ट आउँदाखेरि पनि मेरो चाहिँ प्रभु हुनुहुन्छ, खप्नु नसक्ने परीक्षा उहाँले मलाई आउनु दिनुहुने छैन। त्यसले गर्दाखेरि म डराउनु पर्दैन, कारण उहाँले भनिसक्नु भएको छ, साहस गर, मैले संसारलाई जितेको छु, शैतानको शिर मैले कुच्याइदिएको छु भनेर चाहिँ भन्नुभएको कारणले गर्दा मलाई उहाँले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। हार्ने चान्सै छैन, यो कष्ट त मेरो भलाइको लागि आएको छ भनेर सब परिस्थितिमा धन्यवाद दिँदै खडा त्यो व्यक्ति हुँदछ। आमेन। अनि खडा भएर त्यो व्यक्ति त त्यस्तो कष्टमा पनि हाँसेर आफ्नो काम लगातार गरेर त्यो प्रकारको रहँदाखेरि त अरू मानिसहरूको लागि त एउटा उदाहरण बन्दछ, मगमग बासना बन्दछ। हाम्रै चर्चमा पनि कतिजना विश्वासीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै ठुल्ठुलो कष्टहरू भएर उहाँहरू जानुभयो, तर उहाँहरू मगमग बासनाहरूको जस्तो उहाँहरूको जीवन देखियो। मैले उहाँहरूकै जीवन देखेर पनि म आशिषित भएँ। कसैलाई त मैले अब्राहमको नाम पनि दिएँ, अहिले म नाम नभनौँ, यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो प्रकारको हृदय चाहिँ हाम्रो हुनुपर्छ। र कष्ट आउँदाखेरि त हामीलाई आज्ञाकारिता पो बनाउँदै लान्छ प्रियहरू। हालेलुया। कष्ट आउँदाखेरि हामी आज्ञाकारी हुँदै जान्छौँ। र बाइबलमा हामीलाई सबभन्दा ज्यादा चाहिँ हाम्रो हृदयलाई हामीले सुरक्षित राख्नुपर्छ, किनकि यो जीवनको मूल हो भनेर चाहिँ बताइएको छ। र यो एकपटक चेलाहरूको हृदय प्रभु येशूले जाँच्नुभयो, तराजुमा हाल्नुभयो। तराजुमा हाल्नु हुँदाखेरि उहाँले प्रश्न गर्नुभयो, मानिसहरूले मलाई को भन्छन् भनेर चाहिँ उहाँले गर्नुभएको प्रश्नमा चेलाहरूले भन्न सुरु गर्नुभयो, प्रभु तपाईँलाई कसैले एलिया भन्छन्, कसैले बप्तिस्मा दिने योहन्ना भन्छन्, कसैले एरिमिया भन्छन् भनेर चाहिँ भन्दा भन्दा तिमीहरूले चाहिँ मलाई के भन्छौ भनेर चाहिँ उहाँले सोध्नुहुँदा उहाँले पत्रुस त अलि हडबडे मान्छे ब्याट्टै भनिहाल्नुभयो, तपाईँ ख्रिस्ट हुनुहुन्छ परमेश्वरको पुत्र भन्नाले परमेश्वर मानिसको रूपमा भनेर चाहिँ भन्दाखेरि प्रभु येशूले भन्नुभयो, पत्रुस यो तिमी आफै भनेका होइनौ, यो मेरो पिताले चाहिँ तिम्रो आत्मामा प्रकट गर्नुभएको हो। यो तिम्रो भनाइलाई विश्वासमा म मेरो मण्डली स्थापना गर्नेछु। पत्रुस नाउँको अर्थ तिमी पत्थर हौ र यो पत्थरमा, यो जगमा म मेरो मण्डली स्थापना गर्नेछु र नरकको फाटकहरू, नरकको ढोकाहरू बन्द हुनेछ र स्वर्गको चाबी म तिमीलाई दिनेछु भनिकन प्रभु येशूले पत्रुसलाई भन्नुभयो। यो मत्तीको पुस्तक 16 अध्याय म पढिदिउँ। मत्तीको पुस्तक 16 अध्यायको 16 र 18 पद म पढिदिएँ। यहाँ यसरी भनिएको छ, सिमोन पत्रुसले जवाब दिए, 15 पददेखि पढिदिउँ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीले यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले नै प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु, 18 पद, कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। 19 पद, म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउँछौ सो स्वर्गमा फुकाइनेछ भनिकन प्रभु येशूले पत्रुसको हृदयलाई जाँच गर्नु भएपछि, त्यो उत्तर उहाँले पाउनु भएपछि उहाँले यो प्रकारको कम्प्लिमेन्ट पत्रुसलाई गर्नुभयो कि उहाँको राज्य, स्वर्ग राज्य यो प्रकारको प्रकाशमा, विश्वासमा चाहिँ स्थापना हुनेछ र नरकको ढोकाहरू पनि यो प्रकारको हृदयले चाहिँ नरकको ढोका बन्द गर्ने विश्वासहरू ल्याउँदछ र स्वर्गको राज्यको चाबीहरू यो विश्वासमा हुनेछ भनेर चाहिँ यो प्रकारको हृदय भएको व्यक्तिको विश्वासमा यो प्रकारको कुरा हुन्छ भनेर चाहिँ यहाँ प्रभुले भन्नुभयो। र म झापा घर जाँदाखेरि पहिला पहिला पढेको साथीहरू भेट्दाखेरि, तपाईँ त काठमाडौँ बस्नुभएको धेरै भयो, भिट्टाहरू थुप्रै होला, कतिवटा घर बनाउनु भयो भनेर चाहिँ उहाँहरूले सोध्नुहुन्छ। ए म त यति साह्रो भिट्टा छ, हामी त भिट्टा बिक्री पनि गर्छौँ। कसरी? फ्रीमा हो, हामी भिट्टा फ्रीमा बिक्री गर्छौँ अघि, र जग्गा त यति छ कि भनेर चाहिँ भन्छु। उहाँहरूले बुझ्नुहुन्न पहिला, अनि पछि गएर चाहिँ मैले चाहिँ स्वर्ग राज्यको भिट्टा, हामीले बाँड्ने भिट्टामा 24 क्यारेट सुनको बाटो छ। हालेलुया, आमेन। हामीले बाँड्ने भिट्टामा 24 क्यारेट सुनको बाटो छ। त्यहाँ एकदम मगमग बासनाहरू आउँछ, स्वर्गदूतहरू सलाङ बलाङ गरेर उडिरहेका हुन्छन्। न भोक छ, न शोक छ, न रोग छ, न सुर्ता छ, आनन्दै आनन्दको संसार। त्यस्तो भिट्टा हामी फ्रीमा बिक्री गर्दैछौँ भनेर भन्दाखेरि हेत्तेरिका तपाईँले त के के भन्नु थाल्नुभयो भनेर भन्नुहुन्छ। त्यो पछि मैले प्रभु येशूको विषयमा उहाँलाई बताइदिन्छु। यहाँ पत्रुसको विश्वासमा प्रभु येशूले भन्दै हुनुहुन्छ कि नरकको ढोकाहरू बन्द गरेर स्वर्गको चाबीहरू दिन्छु, त्यहाँ तिमीले भिट्टा बिक्री गर भनेर चाहिँ प्रभु येशूले यहाँ पत्रुसलाई भन्दै गर्नुभएको। र प्रियहरू, कति विश्वासीहरूले आफ्नो हृदयलाई राम्रो जाँच नगर्नु भएको कारणले गर्दा आफ्नो हृदयलाई कन्ट्रोल नगर्नु भएको कारणले गर्दाखेरि जो प्रभु येशूको कुराहरू छ ती कुराहरूलाई पछि राख्नु भएर खानु लाउने कुराहरू अन्य कुराहरूलाई पहिलो स्थानमा राख्नु भएको हुन्छ। र प्रभु येशूको कुराहरूलाई पहिलो राख्नेहरूलाई त झोले क्रिस्चियन पो भनेर भन्छन् कतिले त, त्यस्तो पो संज्ञा दिएको छ, उल्टो संज्ञा पो दिएको छ। तर प्रभु येशूको राज्यलाई चाहिँ यानि कुरालाई चाहिँ हाम्रो हृदयलाई सम्हालेर सुरक्षा गरेर पहिलो स्थानमा राख्नुपर्ने हो। पहिलो स्थानमा राखिएको खण्डमा अब सङ्गति भन्नु बित्तिकै जस्तो सुकै काम होस्, म शनिबार सङ्गति चाहिँ गएरै छोड्छु भनेर तपाईँले आफ्नो मन त्यसरी बनाउनु भयो भने जो जीवनको मूल हृदय हो, तपाईँले हृदयलाई ठिक ठाउँमा राख्नुभयो। जुन प्रकारले तपाईँले प्रभुलाई इज्जत गर्नुपर्ने हो हरेक कुराहरूबाट, ती कुराहरूमा प्रभुलाई पहिलो स्थानमा राख्नुभयो भने तपाईँले आफ्नो हृदयलाई सुरक्षित राख्नुभएको हुँदछ। र तपाईँ परमेश्वरको वचन अनुसार जिन्दगी जिउँछु। एउटा धनाढ्य मान्छे मर्दाखेरि पनि एक कन्ची पनि लिएर जाँदैन, एक सुका पनि लिएर जाँदैन, एक धरो लुगा पनि लिएर जाँदैन। यो सबै जिन्दगीमा जे कुराहरू छ यो त एक प्रकारको भ्रम छ, हावालाई खेदे जस्तो, अघि यो व्यर्थ नै व्यर्थ छ भनेर उपदेशकको पुस्तक 1 अध्यायमा बताइएको छ। त्यो यथार्थ थाहा पाएर अब जीवन पछिको जीवनको लागि जब हामी तयारी हुन सुरु गर्छौँ, हामीले हाम्रो हृदयलाई जो जीवनको मूल हो यसलाई हामीले सुरक्षित राखेको हुन्छ। नभएदेखि आज धरती मै खाउँ मै लाउँ सुख सैलवा मोज म गरौँ म बाँचौँ म नाचौँ भनेर यही सिद्धान्तमा आज धरती चलिरहेको छ र यसैलाई मानिसहरूले सत्य मानेका छन्। तर यहाँ बागमतीको किनारमा मानिसहरू करिब 60 जनाभन्दा पनि ज्यादा, अहिलेको सङ्ख्या अनुसार त 100 जनाभन्दा पनि ज्यादा एक दिनमै डढाउलान्। गएर हेर्नुहोस्, कसैले केही लिएर गइराखेको छैन। कति दफन हुँदै गरेको व्यक्तिलाई हेर्नुहोस्, त्यो लासको उसमा कात्रोमा गोजी हुँदैन भन्छ, केही लिएर गएको छैन। त्यो कपडा पनि त्यत्तिकै हो, त्यो नग्न शरीरलाई माटोमा बदलिनुभन्दा अगाडिसम्म ढाकिएको मात्रै हो। र हामी लासको नजिक गएर तपाईँ माटोबाट बनिएको मानिस माटोमा फर्किनुभयो, माटोबाट तपाईँलाई बिदा गर्छु भनेर मटिदिन्छु। सबै कुरा हावालाई खेदे जस्तो छ, व्यर्थ नै व्यर्थ छ। तर पनि मानिसहरूले आफ्नो हृदय नसम्हाल्नु भएर मै खाउँ मै लाउँ सुख सेलवा मोज म गरौँ भनेर संसार हात पार्नको लागि मानिसहरू कुदाकुद गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो हृदयलाई हामीले सम्हाल्नुपर्छ। जीवन पछिको जीवनमा अब त्यतातर्फ जब हामी जाँदछौँ, त्यो विश्वासमा जब तपाईँ ढल्किनुहुन्छ, तपाईँले उद्धार र मुक्ति पाउनु भएको हुन्छ। तपाईँको परिवारलाई तपाईँले सुरक्षित राख्नुहुन्छ। त्यसपछि तपाईँहरू जस्तै जस्तो व्यक्तिहरू जम्मा हुँदै गर्दाखेरि एउटा समाज विकसित हुन्छ। त्यस्तै व्यक्तिहरू जम्मा हुँदा हुँदै अब स्वार्थमा जिउने होइन, म सेवामा जिउँछु। म खानको लागि बाँच्दिनँ, म बाँच्नको लागि खान्छु। परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूलाई सेवा गर्नको लागि म बाँच्छु। म साँच्नको लागि बाँच्ने होइन, तर म सेवा गर्नको लागि बाँच्छु। भनेपछि जब हामीले त्यो सिद्धान्त बनाउँछौँ, तब तपाईँ जीवन पछिको जीवनमा प्रवेश गर्नुभएको हुन्छ। र त्यो कुरामा आफ्नो हृदय लग्नुलाई चाहिँ आफ्नो हृदय सुरक्षित राख्नु हो भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र कुन समयमा मानिसलाई परमेश्वरदेखि अलग गर्यो भन्ने विचार गर्नुहोस्। कुन समयमा दुष्ट आत्माले मानिसको हृदयलाई परमेश्वरदेखि भड्कायो भन्नेलाई तपाईँले विचार गर्नुभयो भने अदनको बगैँचामा तपाईँ र मेरो जिजुबुवा आदम र जिजुमुवा हवालाई परमप्रभु परमेश्वरले एउटा मात्रै आज्ञा दिनुभएको थियो। त्यो बगैँचामा धेरै रुखहरू थिए, जीवनको रुख पनि थियो, र उहाँले एउटा रुखको फल चाहिँ नखानु भनेर निषेध गर्नुभयो। दुष्टात्माको परीक्षामा पर्नु भएर उहाँहरूको हृदय विचलित भएर उहाँले त्यो रुखको फल टिपेर खाइदिनु भयो। रुखको फल टिपेर खाइदिनु हुँदाखेरि परमेश्वरदेखि टाढो हुनको लागि तीनवटा कुराले चाहिँ उहाँहरूलाई प्रभुदेखि टाढो बनायो, यानि हृदय परमेश्वरदेखि हटाइदियो भनेर चाहिँ बाइबलले बताएको छ। त्यो तीनवटा कुरा के के होला तपाईँहरूको विचारमा? त्यो फलमा हवाले के के देखिन्? आँखाको अभिलाषा, सबैले भन्नुहोस्, आँखाको अभिलाषा। दोस्रो शरीरको अभिलाषा, तेस्रो जीवनको सेखी। धेरैचोटि आँखा जुध्यो तिमी हाँसेनौ भन्ने गीत छ नेपालीमा, अनि धेरै मान्छेहरूले मजा पनि लिन्छन् यो कुराहरूबाट। तर यो आँखाबाट संसार तपाईँभित्र पस्न सक्छ। एउटा विवाहित मानिसले एउटा केटी मानिस साह्रै सुन्दरी देख्नुभएछ, आँखाले देख्यो, देखेपछि एकपटक हेर्दा पाप हुँदैन, हेर्नुभयो, त्यहाँबाट फेरि फर्केर दोस्रो पटक हेर्नुभयो भने चाहिँ अब पाप सुरु हुन्छ। दुष्ट आत्माले तपाईँलाई आँखा मार्फत तपाईँलाई समात्न सुरु गर्दछ। एउटा केटी मान्छेले एउटा साह्रै ह्यान्डसम मान्छेलाई देख्नुभयो, सुनको ठोसै जस्तो रहेछ अरे, देख्नुभयो, देखेपछि एकचोटि हेर्नुभयो, हेरिसके पछाडि त्यो एकचोटि हेर्नु पाप होइन, फेरि दोस्रोचोटि फर्केर त्यसलाई हेर्नुभयो भने धेरैचोटि आँखा जुझ्यो तिमी हाँसेनौ भन्नेतर्फ त्यो कुराहरू जान्छ। र त्यो समयमा दुष्ट आत्माले मौका पाउँछ। र एफिसीको पुस्तकमा दुष्टलाई मौका नदियो भनेर चाहिँ भनिएको छ। र त्यो अनाज्ञाकारिता, त्यो हृदय भड्केर जानुभन्दा अगाडि आँखाको अभिलाषा भएको छ अदनको बगैँचामा, त्योबाट तपाईँ र म जोगिनुपर्छ। र दोस्रो कुरा शरीरको अभिलाषा, शरीरले माग्ने कुराहरू, खाउँ खाउँ गरौँ गरौँ भन्ने शरीरको अभिलाषा, यो कुराबाट पनि हामी जोगिनुपर्छ। शरीरको अभिलाषाबाट, आँखाको अभिलाषाबाट दुष्ट आत्माले परमेश्वरको महान दासहरूलाई खतम गरिदिएको छ। आँखाको अभिलाषामा दाउद लडाइँबाट यसो सैर गर्नको लागि दरबारमा फर्किए। यसो तल हेर्दाखेरि बेतसेबा एकदमै सुन्दरी रहेछिन्। अनि सुन्दरी बेतसेबालाई देखे पछाडि एकचोटि हेरे ठिक थियो होला, तर दोस्रोचोटि फर्केर हेरे त्यहाँबाट त मन मानेन। मेरा दिल भी कितना पागल है भने जस्तो नै हेरेको हेरेकै गरे होला। नजिकको सिपाहीलाई ए फलाना त्यो आइमी मान्छे को रहेछ गएर माथि बोलाएर लिएर आऊ भने पछाडि व्यभिचार भयो। त्यो पछि त्यो स्त्रीको श्रीमानलाई मार्नुभयो उहाँले। उहाँ व्यभिचारी पनि हुनुभयो, हत्यारा पनि हुनुभयो। यो आँखाले उहाँलाई फसायो र उहाँले पछाडि गएर धेरै दुःख पाउनुभयो। सिमसोन इजरायलीहरूको प्रार्थनाबाट जन्मिएको मानिस, इजरायलीहरूलाई छुटकारा पलिस्तीहरूबाट दिनको लागि उहाँ जन्मिनु भएको थियो। उहाँको शरीरले जे माग्यो त्यही नै खुवाउँदै जानुभयो र उहाँले जुन प्रकारले जिन्दगी जिउनु पर्थ्यो त्यो प्रकारले जिउनु भएन। जो जो आइमै मान्छे भेट्यो त्यही त्यही आइमै मान्छेसँग व्यभिचार गर्नको लागि उहाँ तम्सिनुभयो र पछि गएर उहाँको आँखा निकालियो, उहाँलाई हतकडी लगाइयो, दुश्मनहरूको शिविरमा राखियो र मर्दाखेरि पनि आत्महत्या गरे जस्तो नै प्रकारले उहाँ मर्नु पर्यो, कारण उहाँले हृदयलाई सुरक्षित राख्नु भएन। शाऊल परमप्रभु परमेश्वरले आफ्नो राज्यमा छान्नु भएको पहिलो राजा थिए, तर जीवनको सेखीले उहाँलाई खतम पारिदियो। उहाँले लडाइँ लडेर आएपछि उहाँ परमप्रभुले भनेको चाहिँ आदि मात्रै मान्ने, आदि नमान्ने, अनि त्यस्तो यस्तो गर्नुभयो। लडाइँ लडेर फर्केर आए पछाडि त आफ्नो मूर्ति बनाउनुको लागि पो डाँडामा चढेर जाने, उहाँ त्यस्तो भइदिनु भयो र उहाँलाई परमप्रभु परमेश्वरले इन्कार गर्नुभयो। त्यसले गर्दाखेरि हामीले यो तीन कुरामा हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ र जस्तो सुकै परिस्थितिमा नि प्रभुलाई पहिलो स्थान दिनै पर्छ। अब म अन्तिम एउटा उदाहरण भन्न पर्यो। म सिलोङबाट बिटिएस सकेर आएर झिलझिलेमा प्रभु येशू प्रचार गर्दै थिएँ। गर्दै गरेको अवस्थामा म बजारबाट उँधो झर्दै गर्दाखेरि मलाई प्राइमेरी स्कुलमा पढाउने हेडमास्टरले ए फलाना यता आऊ भनेर चाहिँ भन्नुभयो। गएँ। उहाँ रक्सी र सुकुटी खाँदै हुनुहुँदो रहेछ। अनि तिमी त क्रिस्तान भएको छौ अरे भनेर भन्नुभयो। हो सर भने। ल आज तिमी र म रक्सी खानुपर्छ, म मणिपुर हुँदा त कति इसाईहरू मसँगै बसेर रक्सी खान्थे भनेर चाहिँ भन्नुभयो। म चाहिँ खान्न सर भने। अनि त्यसो हुँदा हुँदै सुकुटी त खान्छ होला नि। अनि त्यहीँ पसलकै त्यो दिदीले चाहिँ पहिला पनि नखाने हो भनेर चाहिँ भनिदिनु भएपछि अनि सर भएर विद्यार्थीलाई खान सिकाउने भनेर जिस्काउनु पनि भयो। अनि सुकुटी त खान्छ होला नि, खान्छु सर। सुकुटीले तातो पानी र सर चाहिँ रक्सी र सुकुटी लिएर बस्नुभएको छ। अनि हामी दुवैजनाले खान सुरु गऱ्यौँ। खाँदै गफ गर्दै अब मात्दै गरेको मान्छेलाई सुसमाचार के सुनाउने, लु भन तिमी कसरी क्रिस्तान भयो भनेर चाहिँ भन्नुभयो। अनि मैले चाहिँ भन्दै भन्दै गएँ, अब सोधि त हाल्नुभयो भनेर, तर मन चाहिँ लागिराखेको थिएन। त्यसो हुँदा हुँदै त्यहीँको एकजना पुजारी हुनुहुन्थ्यो। पुजारीले चाहिँ यसो मलाई हेरेर, एहे भतिज निकै ठुलै ग्लासमा पो थालिएछ भनेर भन्नुभयो। अब थालियो भनेर भने, बडा भनेर भने। त्यसो गर्दा गर्दै हाम्रो गाउँमा एउटा सानो चर्च थियो, 8-10 जना विश्वासीहरू थिए। अब त्यसमा मैले लिड गर्थेँ, पास्टर बाबुले प्रचार गर्नुहुन्थ्यो। त्यो माथिबाट एकजना विश्वासी घाँस कि के बाटो माथिबाट लिएर झर्दै हुनुहुँदो रहेछ, फ्याट्टै देख्नुभयो। अब आज शनिबार छ, भोलि त्यहाँ आइतबारै सङ्गति हुन्थ्यो। आज शनिबार छ, शनिबारको दिन। अनि मलाई फ्याट्टै देख्नुभयो, जय मसीह गर्नुको लागि यसो हात उठाएको त उहाँको यसो गरेर हात उठाएको त म त हिँडिदिनु भयो, यस्तो रक्सी खाने उसलाई कहाँ जय मसीह गर्ने भनेर। अनि भोलि गएर मैले अब सुरुको प्रार्थना गरेँ, त्यहाँबाट एउटा भजन उठाएँ र अर्को भजन उठाउने बेलासम्ममा चाहिँ दुष्ट आत्माले उसलाई बस्नु दिएन, उहाँ निक्लेर हिँड्नुभयो। अब कहाँ पुग्नुभयो अहिलेसम्म मलाई थाहा छैन। तर जे होस्, हामी जस्तो सुकै अवस्थामा जत्रै ठुलो मान्छेले पनि वचनबाट बाहिर निकालेर काम गर्नु लगायो भने पनि हाम्रो हृदयलाई हामीले जोगाएर राख्नुपर्छ। मेरो सिसाको ग्लासमा रक्सी थिएन, यो उमालेको पानी थियो। तर त्यो मानिसको न्यायमा चाहिँ मैले रक्सी नै पियो भन्ने अहिलेसम्म पनि सोचेको होला। अहिलेसम्म पनि पास्टर टेक भन्ने मान्छेले चाहिँ रक्सी खान्छ भन्ने सोचिरहेको होला त्यो विश्वासीले। त्यसले गर्दाखेरि मान्छेले जस्तो सोचुन् जे भनुन्, तर हामी उहाँको भयमा सत्यतामा रहनुपर्छ। हामी उहाँको भयमा रहेको खण्डमा, हालेलुया, हामीले हृदयलाई जोगाएको हुन्छ। र सबभन्दा ज्यादा जोगाउनु पर्ने कुरा चाहिँ हाम्रो हृदयलाई हो। मानिसले त राम्रो पनि भन्छ, नराम्रो पनि भन्छ। केही समय अगाडि प्रभु येशूलाई एकदम पाम सन्डेमा आइतबारमा जय जयकार गर्दै लिएर जाने मानिसहरूले नै लगेर पछाडि क्रुसमा पनि टाँगिदिए। त्यसले गर्दाखेरि मानिसले राम्रो भन्छ, मैले चाहिँ अब उसले भने जस्तो अलिकति खाइदिउँ भनेर भन्नु पर्दैन। पहिलो स्थान प्रभुलाई दिने हो। हालेलुया। आउनुहोस् हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।